नमस्कार, स्वागत छ तपाईहरुलाई। आज हामी सिक्दैछौँ क्यू आर कोडको बारेमा। तपाईहरुलाई थाहै होला क्यू आर कोड आजभोलि धेरै नै प्रचलनमा आएको छ। क्यू आर कोड कसरी बनाउने भन्ने बारेमा धेरैले धेरै भिडियोहरू बनाएका छन्, तर म आज तपाईहरुलाई बिना अनलाइनमा बसेर कसरी आफ्नो र आफ्नो अफिसको बारेमा क्यू आर कोड बनाउन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। इनडिजाइन हुनु अति जरुरी छ। यसको लागि आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला इनडिजाइन ओपन गरौँ। ओपन गरिसकेपछि तपाईलाई म देखाउने छु कसरी चाहिँ क्यू आर कोड यहाँबाट बनाइन्छ भन्ने कुराको आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मैले भिजिटिङ कार्ड बनाएको थिएँ र मैले यो भिजिटिङ कार्डको सम्पूर्ण इन्फर्मेसन यो क्यू आर कोडमा हालिसकेको छु। र तपाईहरुले यो क्यू आर कोड स्क्यानिङ गर्नुभयो भने यो सबै नामहरू यस क्यू आर कोडले स्क्यानिङ गर्नेछ। र म तपाईहरुलाई अब्जेक्टमा जानुस्, क्यू आर कोडमा जानुस्, पेन टेक्स्ट भन्ने ठाउँमा तपाईहरुले बिजनेस कार्ड छान्नुहोस्। तपाईहरुले यहीँनिर सबै डिटेल्सहरू तपाईको अगाडि हुँदाखेरि तपाईहरुले यहीँ डाइरेक्ट टाइप गर्न सक्नुहुन्छ। मेरो चाहिँ डिटेल्सहरू यता छ, त्यसैले म यसलाई कपी पेस्टको रूपमा युज गर्छु। जस्तै नाम प्रेम तम्बो मैले लगाएँ, कपी गरेँ र फर्स्ट नेममा प्रेम हान्छु भने second name last name Tambo हान्छु। अब ओके, टाइटल, यो यसको टाइटल के हो त हैन, प्रेम तम्बोको चाहिँ पोजिसन हाल्ने हामीले टाइटलको ठाउँमा र एमडी भनेर मैले हालेको छु, एमडी। अब सेलफोन भनेको हामीसँग यहाँनिर ल्यान्डलाइन फोन हो। यो ल्यान्डलाइन फोन हामी यसमा युज गरौँ, दुईटा मध्ये कुनै एउटा युज गर्दा भइ हुन्छ। त्यस पछाडि हाम्रो फोन नम्बर भनेको छ, यो फोन नम्बरमा हामी चाहिँ मोबाइल नम्बर हालिदिउँ, मोबाइल नम्बर। त्यस पछाडि इमेल, त्यो कम्पनीको इमेल होला अथवा केही हुनसक्छ, कम्पनीहरूको इमेल एड्रेस हुनसक्छ, त्यो इमेल एड्रेसलाई हामी यहाँ हालौँ। वेबसाइट छ भने हामीले त्यो वेबसाइट यहाँनिर हाल्न सकिन्छ। हामीसँग वेबसाइट हुँदाखेरि नहुँदाखेरि हामीले वेबसाइटलाई चाहिँ नहाल्दा नि केही फरक पर्दैन। त्यसपछि अर्गनाइजेसन, त्यो अर्गनाइजेसनको नाम के हो भन्दाखेरि त्यो अर्गनाइजेसन आरटिआरके होटल स्कुल छ। यहाँनिर आरटिआरके होटल स्कुल मैले यही यहाँनिर हालेँ, RTRK HOTE sorry RTRK hotel SCHOL school. Okay, RTR hotel school छ। यसको लोकेसन कहाँ हो भन्दाखेरि इटहरी छ, सुनसरी नेपालमा चाहिँ यसको लोकेट रहेको छ। एड्रेस हामीले त्यो हालौँ। अब सिटी कुन हो, ITAHARI Itahari, state Koshi, KOSHI Koshi. Postal code मलाई जहाँसम्म लाग्छ यसको पोस्टल कोड 56057, 56057। म एकचोटि चेक गर्छु। पोस्टल कोड चेक यहाँबाट गर्नुहोस् तपाईँहरू। POSTAL TL postal COD code ITAHAR Itahari गर्नुहोस्। यति गरिसकेपछि पोस्टल कोड 56705 चाहिँ रहेछ साथीहरू, 56705 रहेछ, 56705 रहेछ। कन्ट्री NEPAL Nepal. यति गरिसकेपछि नेपाल, यति गरिसकेपछि तपाईँहरूको चाहिँ जेनेरेट भयो, तपाईँहरूको कोड चाहिँ बन्यो, क्यू आर कोड बन्यो। अब तपाईँहरूले यसलाई ओके गरिदिने बित्तिकै तपाईँहरूको कोड यहाँनिर क्रिएट भयो। अब यो कोडलाई तपाईँहरू कहाँ लगेर राख्ने हो त्यहाँनिर तपाईँहरूले लगेर राख्न सक्नुहुन्छ। यो तपाईँहरूको क्यू आर कोड भयो। ओके, यो यति गरिसकेपछि तपाईँहरूले यो क्यू आर कोड कहाँ लगेर राख्ने हो तपाईँहरूले राख्न सक्नुहुन्छ। नर्मली मैले चाहिँ कपी गरेर यहाँनिर एकछिनको लागि मैले यहाँ ल्याउँदैछु। ओके, यो एउटा क्यू आर कोड तपाईँलाई रेडी भयो। क्यू आर कोड पछाडि हामीले व्हाइट हालिदिनु पर्यो भने यसलाई व्हाइट हाल्दा नै हुन्छ। दुईटालाई सिलेक्ट गरेँ मैले, मिडल र सरी मैले एकछिन यसलाई हटाएँ, यसलाई मैले ग्रुप गरेँ र व्हाइट ल्याएर मैले यहाँ हालिदिएँ र यो दुईटालाई सिलेक्ट गरेर यसलाई बिचमा राखिदिएँ र यो एउटा क्यू आर कोड बन्यो। तपाईले स्क्यान गर्नुभयो भने यो सम्पूर्ण डिटेल्स जति पनि यहाँ छ त्यो क्यू आर कोडमा तपाईहरुको सम्पूर्ण डिटेल्स यहाँ जति पनि छ यो भिजिटिङ कार्डमा त्यो डिटेल्स चाहिँ तपाईहरुको यो क्यू आर कोडमा पनि आएर बस्छ। धन्यवाद साथी हो, तपाईहरुले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो र यस्तै भिडियोहरू अझै बढी हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्। धन्यवाद तपाईहरुलाई फेरि पनि।